कस्तो भनेदेखि अब पहिलाको भनेको छुट्टै, अहिलेको चाहिँ एकदम राम्रो छ। अब पहिलाको बेला चाहिँ करङ घोटिने हाल्नु पर्थ्यो, अहिलेको बेला त सोही पुग्छ क्या, हल्का छोए पनि पोइन्ट आउँछ अहिले चाहिँ। अब सेन्सर सिस्टम आएको छ गेम खेल्दाखेरि नि। अब सेन्सर भनेको चाहिँ सेन्सर यहाँ पछाडि लागेको हुन्छ अनि टाउकोमा लागेको हुन्छ, अनि सेन्सर अहिले खुट्टामा पनि हुन्छ, हातमा पनि हुन्छ। त्यो चाहिँ व्यक्तिगत अहिले चाहिँ यहीँ खेल्दाखेरि चाहिँ केही पनि आफूले केही पनि गर्नु पर्दैन, यहाँ जस्तो गेम खेले नि हुन्छ। तिमीहरूले भोलिपर्सि ठुलो ठुलो गेम खेल्न जाँदाखेरि चाहिँ सेन्सर अनिवार्य लगाउनै पर्छ। जुनियर र सिनियर भन्ने हुन्छ। सिनियरमा चाहिँ अनिवार्य लगाउनै पर्ने हुन्छ, जुनियरमा चाहिँ वेट अनुसारको हुन्छ। जुनियरमा पनि कुनै अब डिजिटलमा खेल्ने हो भने बोर्ड हेरेर हुन्छ, डिजिटलमा लगाउनै पर्ने हुन्छ। अनि एक जोड त्यो डिजिटल अब भनौँ त्यो सेन्सरको 5000 चान्चुन पर्छ। खुट्टामा लाउने मोजाको मात्रै, हातमा लाउने पन्जाको 5000 पर्छ। त्यो अहिलेको उसमा हेऱ्यो भने त्यो दुइटाको मात्रै 10,000 जान्छ, हात र खुट्टामा लाउने मात्रै। त्यो चाहिँ अनिवार्य लाउनै पर्छ। त्यो लाएन भने पोइन्टै आउँदैन। त्यही भएर एकदम राम्रोसित खेल्ने, बाहिर गएर झैझगडा नगर्ने, अनि भविष्य तिमीहरूको राम्रो छ, गुरुहरूले भनेको मान्ने। यो गुरु पूर्णिमाको तिमीहरूलाई यही शुभकामना छ है मेरो तर्फबाट सम्पूर्ण खेलाडीहरूलाई।
ल हाम्रो यहाँ ऊ विमल लामा गुरु आउनुभयो, त्यसपछि हाम्रो वडा सदस्य गङ्गा परियार दिदी आउनुभयो। सबैले ताली बजाउ त एकचोटि। ल हाम्रो नवीन दाईले यसो दुई चार शब्द राखिदिनुहोस् त नवीन दाई।
ल तिमीहरू सबै सानसाना भाइ बहिनी छोराछोरी समानका हो मेरो, सबलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना छ। रह्यो कुरा के भने अहिले भर्खर अर्जुन गुरुले भन्नुभयो हाम्रो पाला साढे जुधाइ, मेरो अहिले यहाँ हेर्ने हो भने दागै दाग छ, दागै दाग छ, यत्रो यत्रो टायरलाई लट्ठी भाँच्न पर्थ्यो।
ए तन्किन तन्की चुनिक्क तन्की के हो यस्तो सेलाएको जस्तो।
अब अहिले सेन्सर सिस्टम मैले पनि आज मात्रै थाहा पाएँ।
यिनीहरू कुमार गुरु आयो भनेर सब सेलाइसक्यो। अब अहिले तन्किने है, त्यहाँ कुमार गुरु अगाडि देखेर त्यहाँ तन्किँदैन अझै।
तिमीहरूले भने सुन्यो, मैले भने सुन्यो, अर्जुन गुरुले भने सुन्यो, मोजामा सेन्सर छ
के
केक काटौँ न। हामी तिनवटा केक ल्याएको छ, तपाईँलाई अनि कुमार गुरु हामीलाई।
भनेपछि जमाना कहाँबाट कहाँ पुग्यो त? अब हामीहरूको पाला साढे जुधाइ खर्च्याङ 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 गर्दै खुट्टा अर्कोले साथीले समाएर डोडाएर हिँडेको थियो मलाई, पुरा साढे जुधाइ। त्यस्तो गर्न पर्थ्यो। जमाना धेरै कोल्टी फेरिसक्यो, समुद्रमा धेरै पानी बगिसक्यो। त्यस कारणले सबैभन्दा मैले त पटक पटक भनेको छु तिमीहरूलाई, अनुशासन छैन भने कामै छैन है, न घरमा न बाहिर। सबभन्दा आफ्नो क्यारियर डेभलप गर्नु छ भने, भविष्य निर्माण बनाउनु छ भने सबभन्दा पहिलो अनुशासन भनिसक्नुभयो। अब मैले त जाने भने बाटा हिँड्दा पनि अर्कोलाई ए जाने ड्याम हालिदिनु हिँड्यो भने के हुन्छ? त्यो अनुशासन भयो। आर्ट भनेको एउटा कला हो। मार्सल आर्ट भनेकै चाहिँ नि आफ्नो कलाबाजी देखाउने हो, कसैलाई पिट्नको लागि होइन। सेल्फ डिफेन्स भने के भने कसैले आफूप्रति आइलाग्यो भने त्यसलाई पनि सेल्फ डिफेन्स सकभर रोक्ने, केही चिज लागेन भने त हान्न पनि पर्यो। अब आफ्नै ज्यान जाने भइसकेपछि यो फोर्समा पनि छ, अनार्म कम्ब्याट भन्छ, त्यसमा जुडो कराते सबै मिक्स हुन्छ। अहिले टाइकोन्डो पनि उ गर्न थाल्यो। त्यस कारणले यो मानव जीवनलाई अहिलेको लागि अपरिहार्य हो, यो नभई हुँदैन। तर मैले पुनः भने अनुशासन बिना केही पनि रहँदैन। गुरु पूर्णिमा भनेपछि त्यत्तिकै राखेको छैन, गुरु बिनाको केही पनि हुँदैन। पहिलो गुरु हाम्रो घरको बाउ र आमा हो, माता पिता। त्यसपछि यहाँ आएर तिमीहरूले कति गुरुहरू भेट्यो। प्रत्येक ठाउँमा आफूभन्दा सिनियरलाई आदर गर्ने, सानोलाई माया गर, तिमीहरू त्यत्तिकै तिमीहरूको भविष्य उज्जवल हुन्छ। ल यति भन्न चाहे पुनः तिमीहरूलाई हार्दिक हार्दिक शुभकामना छ गुरु पूर्णिमाको। राम्रो खेल, लगनशील भएर खेल।
होला यता हेर्नु न तिमी।
ल यति भन्न चाहे म।
ल हाम्रो विमल लामा गुरु यसो केही यसो दिनुहोस् त।
खासै भन्नु पनि छैन के भन्नु तिमीहरूलाई, के भन्ने ठिक छ तिमीहरूको हालत?
हालतै सोधिरहेछ।
फर्स्ट टर्म
ल्याउनुपर्छ। रिजल्ट देखाउनु पर्छ यहाँ, नत्र विमल गुरुले मार्नुहुन्छ।
है। अब तिमीहरूको टिचर्स को अहिले यहाँ है? अनि टिचर चाहिँ सबैभन्दा मेन कुरो चाहिँ गुरुले दिएको अनुशासन, गुरुले दिएको ज्ञान चाहिँ तिमीहरूले सही ठाउँमा सदुपयोग गर्नुपर्छ है। चाहे स्कुलमा स्कुलको चाहिँ होस्, चाहे यहाँ तिमीहरूले यो खेलमा चाहिँ आएर देखाउनु
अगाडि बसिया हुन्थ्यो नि त, उतै उतै बसिया हुन्थ्यो नि।
म त निन्द्रा उठेर
गुरुले दिनुभएको ज्ञान होस्, त्यो चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ है।
जानु उतै बस्नु
सही ठाउँमा सदुपयोग गऱ्यो भने तिमीहरू मानव हुन्छौ, ठुलो मान्छे हुन्छौ।
के जान्नु ठुल्ठुलो।
गलत ठाउँमा जान थाल्यो भने चाहिँ, गलत ठाउँमा सदुपयोग गर्न थाल्यो भने
अनि तल जाने भयो गुरु।
गएर बिहानै।
तिमीलाई युट्युबमा गऱ्यो भने तिमीहरू खराब हुन्छ। त्यसैले गुरुले दिएको ज्ञान सही ठाउँमा अरूको सेवाको लागि, अरूको चाहिँ के अरे सहयोगको लागि चाहिँ तिमीहरूले गर्नु पऱ्यो है। गुरुले त्यही गर्ने हो, गुरुले दिएको ज्ञानलाई चाहिँ गलत ठाउँमा लगायो भने तिमीहरू बिग्रिन्छौ। त्यसैले सबैजनालाई गुरु पूर्णिमाको शुभकामना। गुरुले दिएको ज्ञान, गुरुले दिएको चाहिँ ध्यान तिमीहरूले एकदम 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 चाहिँ मनमा राखेर त्यसलाई अनुसरण गरेर तिमीहरूले चाहिँ गुरुको आज्ञालाई मानेर आफ्नो चाहिँ यो सिकाओ राम्रोसँग चाहिँ यो गुरुको नाममा राम्रो कुरा हो।
त्यहाँ एउटा सानो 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 मन्तव्य जानुपर्छ, कहाँ जानुला?
गुरुको नाम पनि
भाग्नु एउटा सानो मन्तव्य जानुपर्छ। ल ल आऊ अलिकति
गुरुको नाम पनि चम्काउने, आफ्नो है, एकदमै ज्ञानी भएर अनुशासित भएर।
वडा सदस्यले केही भन्नु पर्दैन।
अब तिमीहरू अलिअलि देखिरहेको छु मैले, यिनीहरू ज्ञान
ल त्यहाँ खोयो डिसिप्लिनै छैन अझै। तिमीको तन्का टाक आनन्दले मग्न भएर सुन्नु पर्ने, त्यत्रो ध्यान गरेर सिकाएको खोइ।
मातेको छ। त्यही भएर अनुशासित हुनु पऱ्यो। अनुशासित भएन भने चाहिँ गुरुले दिएको ज्ञान पनि काम छैन होइन। अब कसैले दिएको ज्ञान पनि काम छैन, अनुशासित हुनु पऱ्यो।
ल विमल गुरु कुरा छिटो छोटाउनु पर्यो, यहाँ वडा सदस्यलाई भाग्न हतार भइसक्यो।
केही कुरा छैन। तिमीहरूलाई आज सिक्ने, गुरुलाई मान सम्मान गर्ने, गुरुलाई पूजा गर्ने, गुरुलाई केही दिनु पर्दैन भन्नुभएको छ। मात्रै गुरुलाई केही दिनु के गर्नु पऱ्यो भने गुरु दक्षिणा स्वरूप तिमीहरू ज्ञानी भइदिनु पऱ्यो, तिमीहरू असल भइदिनु पऱ्यो, गुरुलाई त्यही हो सबै कुरा है त।
हामीलाई त गुरु दक्षिणा जे सिकायो त्यही फिर्ता चाहियो।
त्यही हो
एक नम्बरको पुम्से सिकाएपछि एक नम्बरको पुम्से ठ्याक्क यहाँबाट निकालेर ट्याक्क फिर्ता दिनु पर्यो। ल्याउ मेरो पुम्से भन्दा ट्याक्क दिनु सक्नु पर्यो।
है।
सिकायो नदिने बर्बाद है। ल हाम्रो यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को वडा सदस्य को नाम के हो? ओ गङ्गा परियार। हामीलाई त्यत्रो ड्रेस दिएको थाहा हुँदैन भन्देऊ न है। ल अब अहिले घट्यो फेरि 100 जनाभन्दा बढी पिछिएको थियो।
नमस्कार।
सबले चिनाएको छ। ल ए ल ल के हो नाम भने पनि फेरि लास्टमा भन्दैन फेरि।
भर्खर चिनाइ।
ल ल अस्ति नगरपालिकाबाट ड्रेस पाउने को को हात उठाउ त। ल ऊ नगरपालिकाबाट ड्रेस पाउनु।
हामी कुकरबाट पाएको कुकर।
ओके ओके भयो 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 भयो,
ओमले चाहिँ आज भर्खर
सबै नियमित आएछ।
आछ
कहिले आउने कहिले नआउने को को गरेछ?
यो
छैन। ल ल ल सबैजना नियमित आएछ। ल
अब यिनीहरूले सुनिहाल्यो, गङ्गाले भनिहाल्यो नि होइन। अब फेरि बाँड्ने छ अरे ड्रेस। अब बोलिसकेपछि वडा सदस्यले तिमीहरूले फेरि नपाउने पाउँछौ, ड्रेस लाएर चाहिँ आउनु पर्यो।
ल ताली बजाउनु पऱ्यो नि त खोइ अब। ल ओके ल अब हाम्रो कुराकानीको क्रममा अब यहाँ कुमार गुरुको पालो आएको छ। ल कुमार गुरु यसो अब दिनु पऱ्यो नि त दुई चार शब्द।
दुईटा दुई तिनवटा आएन।
यहाँ कुमार गुरु आएन भने सब रुल लगाइरहेको छ, तिनीहरूलाई फकाउनु पऱ्यो, किन रोको भनेर भन्नु पऱ्यो, अनि यो यस्तो के भएको यस्तो भन्नु पऱ्यो।
त्यो जुत्ता नगरी
आइकन छोरी
टाइकन गुरु।
छोरी
पहिलाको मान्छे ढाल्ने गरी हान्नुपर्छ पहिला।
टाइकन गुरु।
अहिले चाहिँ पर्दैन, अहिले त छोयो कि पोइन्ट आउँछ। सेन्सर हुन्छ, सबै सेन्सर हुन्छ। सानो बच्चाहरूलाई चाहिँ सेन्सर हुँदैन, सानो बच्चाहरूलाई चाहिँ साइडमा बस्या हुन्छ, रिमोट लिएर बजाउँछ, रिमोटले दिन्छ है। सिनियरहरूलाई चाहिँ सेन्सरै हुन्छ। अनि अर्को कुरो
मान्छे विपक्षको भयो भने
है,
अब विपक्षी गर्न पायो।
अनि अब भनिहाल्यो,
बस्न चाहिँ चारैतिर बसेको हुन्छ, फिजिकलले अटोमेटिक।
गुरुले भनेको मान्ने,
हामी त गुरुलाई पटक्कै मान्दैन भन्ने यिनीहरूले, कहाँ मान्छु, हामी त मान्दै मान्दैन भन्छ।
होस् आमा बा होस् सबै एउटै हो। सिकाउने नराम्रो
वडा सदस्य बाई बाई। ल ल, जनताको सेवा पहिल्यै भाग्ने अनि यस्तो पनि हो। ए ल ल ल
त्यही भएर सबैजनाले खेल्ने गेम जहाँ गएर खेल्ने यति नै हो, सिक्ने यति नै हो, तर त्यसलाई पर्फेक्ट बनाउनु पऱ्यो कि। तिमीहरूको आफ्नो स्पेसल किकहरू भन्ने हुन्छ। मेरोमा मसँग थियो, महेश गुरुसँग महेश गुरुको छ, अर्को गुरुको अर्को गुरुसँग हुन्छ। हाम्रो अर्जुन गुरुको माथि हाइजम्प थियो, पहिला welcome banner हान्थ्यो फर्स्ट, अनि भट्टु गुरुले लेफ्टी हान्थ्यो भट्टुलाई। सबैको आफ्नो हुन्छ कि, त्यही भएर सबैले आफ्नो चिज बनाउने। अनि गुरुले भनेको त मेन इम्पोर्टेन्ट गुरुले भनेको मान्ने है। कुमार गुरु आएन, अर्जुन गुरु आएन भन्ने होइन कि गेम जहाँ सिक्ने उयो हो। तिमीहरूले ट्रेनिङ गर्नुपर्ने त्यो तिमीहरूलाई त जस्ट बेसिक मात्रै सिकाइरहेको छ। तिनीहरूलाई निरन्तर गरेर अब यसलाई छिटो कसरी बनाउने, पर्फेक्ट कसरी बनाउने, यो सिक्ने हो क्या तिमीहरूले। हान्ने किक त्यही हो, जहाँ गयो नि हान्ने किक त्यति नै हो। तिमीहरू वर्ल्डमा जहाँ गयो नि सिक्ने त्यति नै हो, तर त्यसलाई मिसाएर हान्ने, छिटो हान्ने, कम्ती हान्ने चाहिँ आफ्नो भर पर्छ क्या, बुझ्यो? बुझिन्छ? ल यति भन्दै मेरो दुई शब्द यही सुन्नु।
ल, अरू केही छ कुमार गुरुलाई भन्नुपर्ने? अरू गुनासो सुनासो केही छ भने भनिहाल। कुमार गुरु नआएको बेला महेश गुरुले के के गर्यो, कसो गर्यो, केही गुनासो छ भने भन्ने।
छैन।
6जनालाई 7जनालाई निकालेर पठाएको पनि भन्यौ?
को
भनेको छैन। ए कुमार गुरु, यहाँ 6जनालाई त मैले निकालेर पठाएको थिएँ है। अस्ति निक्लेर जाने को को हात उठा त, उठ त, उठ।
उठा उठा उठा
अस्ति निक्लेर जानेहरू उठ त।
छिटो निकाल।
खै उठे? ए राइनी उठ, अँ त उठ। अँ यो 3जना 4जना, अर्को खोइ, अर्को कहाँ गयो?
अनि उठ्यो पहिले। दुईजना आएन।
अँ यो 5जना, यो 5जना फाइट। प्रार्थनाको टोली र अनि क्रिस्टिनाको टोली फाइट।
हो,
अनि सबै टोलीलाई बाहिर
नो आइनी ट्वेन्टी
तिमीहरूलाई आजको दिन टाउको टेकेर राखौँ।
मिलायो भने फाइट गरेर
पहिला फुटेर अनि पछि जुट्यो अरे। फुटा छैन?
हो नि त।
ए मिलाउन खोज्दाखेरि त्यस्तो भएको, मिलाउन।
खुट्टाले।
ल डाउन डाउन डाउन। ल ल ओके। अब हाम्रो गुरु।